नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, सरकार नयाँ परिवर्तन भयो, तर परिवर्तन भइसकेको सरकारले बल्ल बल्ल 27 सदस्यीय मन्त्री परिषद गठन गरेको अवस्था छ र यो मन्त्री परिषदमा अहिले 27 जना पुगेको यो मन्त्री परिषदमा ऊर्जा मन्त्रालय नेकपा माओवादी केन्द्रले पाएको छ। यसभन्दा अघिको प्रचण्ड नेतृत्वको सरकारमा पनि ऊर्जा मन्त्रालय माओवादी केन्द्रले नै पाएको थियो र अहिले पनि माओवादी केन्द्रले नै पाएको छ। यसभन्दा अगाडि जुन मुलुकमा लाेडसेडिङ थियो, लाेडसेडिङको अन्त्य भयो भनेर धेरै जनतामा आशा जागेको थियो र अहिले पनि माओवादी केन्द्रले सोही मन्त्रालय प्राप्त गरेको छ। 10 वर्षसम्म 10 वर्षे जनयुद्ध कालमा कमान्डरको नेतृत्व सम्हाल्नुभएका र यो शान्ति प्रक्रियामा आइसकेपछि राजनीतिमा अत्यन्तै जुझारू युवाको रूपमा चिनिने, सँगसँगै अहिले ऊर्जा मन्त्रालयको बागडोर सम्हाल्न पुग्नुभएका, ऊर्जामा नयाँ ऊर्जा थप्न पुग्नुभएका मन्त्री महेन्द्र बहादुर शाहीलाई यति बेला मैले स्टुडियोमा निम्त्याएको छु। आज ऊर्जाको विषयमा कुराकानी गर्नेछु। स्वागत छ मन्त्रीज्यू।
हस् धन्यवाद।
सुरुमा त बधाई छ।
हस् धन्यवाद।
अब कार्यकाल आफ्नो ठाउँमा छ, ऊर्जा तपाईँको आफ्नो बुझाइमा तपाईँले रोजेको अथवा पढेको अथवा जानेको मध्ये कुन विषय हो?
अब अहिले अब अलिकति रुचिको एउटा मन्त्रालय भनेको ऊर्जा मन्त्रालय नै हो मेरो लागि। त्यो भएर नै मैले ऊर्जा मन्त्रालय चाहिँ सम्हालेको चाहिँ छु।
ऊर्जा नै किन?
यो किनभने अब नेपाल एउटा जलस्रोतको धनी देश भनेर हामी भन्ने गर्दछौँ र जलस्रोतको धनी देश नेपाल भएर पनि हामीले पानी किनेर खानुपर्ने भएको चाहिँ छ, तैपनि हामीले पानी किनेर भए पनि भेटाउन सकिरहेको चाहिँ छैनौँ। र त्यसपछि खोलामा चाहिँ तपाईँको पानी बगिरहेका चाहिँ छ, हाम्रा खेतहरू पुरै तपाईँको चाहिँ खडेरी परेर तपाईँको चाहिँ खेतीपाती नहुने स्थिति सिर्जना चाहिँ भएको चाहिँ छ र खोला प्रशस्तै बगिराखेका चाहिँ छन्, हामी अँधेरोमा बस्नुपर्ने स्थिति सिर्जना भइरहेका चाहिँ छ। त्यसो हुँदा हामीले यो जलस्रोतको सही सदुपयोग चाहिँ गऱ्यौँ भने नेपालमा ठुलो आर्थिक हिसाबले एउटा कायापलट नै हुन्छ र आत्मनिर्भर अर्थतन्त्र चाहिँ हुन्छ र सायद हामी गरिब भनेर चाहिँ कहिले पनि भन्नु पर्दैन, कसैको चाहिँ दान अनुदान चाहिँ भनेर हामीले चाहिँ हात थाप्नु पर्दैन। त्यसो भावनाले यसमा केही गर्न सकिन्छ कि अरू केही न इट्टासम्म बिछ्याउन सकिन्छ कि, हुन त एकदम सर्टेन समय छ, छोटो समय छ, छोटो समय त सबै काम त गर्न सकिन्न, तर पनि मैले एउटा जग हालेँ भने अवश्य पनि चाहिँ बिल्डिङ बन्ला भन्ने कुराको एउटा आशा चाहिँ हो।
जगको कुरा म अहिले पछि आउँछु। सुरुमा तपाईँ शपथ लिइसकेपछि पदभार ग्रहण गर्नुभयो, त्यसपछि कर्मचारीहरूलाई निर्देशन पनि दिनुभएको छ।
हजुर,
अनुभव कस्तो रह्यो?
अब हिजो एउटा मेरो आफ्नो व्यक्तिगत जीवनको कुरा चाहिँ गर्ने हो भने तपाईँले सुरुमै भनिहाल्नुभयो, एउटा युद्ध मोर्चा लडेर आएको। हिजो म पनि युनिफर्म र मेसिन गन चाहिँ बोकेर हिँडिरहेका चाहिँ थिएँ। ठुलो बम बारुदसँगको मेरो जीवन चाहिँ थियो, मर्ने र मार्ने कुरा चाहिँ थिए होइन। त्यो हाम्रो लागि त्यति सजिलो विषय चाहिँ थिएन। राज्य सत्ता परिवर्तन गर्ने कुराहरू त्यो पनि हाम्रो लागि ठुलो चुनौती चाहिँ थियो। र अहिले पनि जलस्रोत भन्ने बित्तिकै जलस्रोतको सही सदुपयोग चाहिँ गर्ने हो भने नेपाल आत्मनिर्भर हुन सक्छ। त्यसैले आत्मनिर्भर हुन नदिनका निमित्त केही दलालहरू, केही माफियाहरू, विभिन्न शक्ति केन्द्रहरूलाई मुलुकलाई अगाडि बढ्न नदिने, चामल विदेशबाट किनेर खानुपर्ने, पानी पनि वर्ष विदेशबाट ल्याएर चाहिँ किनेर खानुपर्ने होइन। र त्यसपछि हामीले चाहिँ विद्युतदेखि लिएर सारा कुराहरू चाहिँ विदेशबाट चाहिँ आयात गरेर हामी बाँच्नुपर्ने स्थिति सिर्जना गर्नका लागि थुप्रै चाहिँ तपाईँको माफियाहरूको जालो यो क्षेत्रमा चाहिँ छ र यसले अगाडि बढ्न दिइरहेको चाहिँ छैन।
ऊर्जामा
यो पनि मेरो ठुलो एउटा सङ्घर्ष, ठुलो लडाइँ, एउटा भन्यो भने युद्ध भनौँ नै भने मेरो जीवनका लागि चाहिँ सामान्य युद्ध छैन फेरि त्यो। त्यसो हुनाले मैले ठुलो युद्ध छेड्न सक्नुपर्दछ, त्यो सक्छु भन्ने कुरा एउटा आत्ममनोबल र ममा चाहिँ साहस र एउटा हिक्मत चाहिँ मसँग छ, म गर्न सक्छु भन्ने कुरा म विश्वस्त छु।
ऊर्जा मन्त्रालयको कर्मचारीलाई त त्यस्ता ऊर्जा माफिया सक्रिय भयो, तपाईँ कारवाही गर्न सक्नुहुन्न भने, खुट्टा कमाउनुहुन्छ भने तपाईँहरू अहिले राजीनामा दिनुहोस्, छोडेर जानुहोस्, त्यो खालको चेतावनी जाने बित्तिकै।
मैले भने त्यो कुरा मैले किन भने अहिलेसम्मको समस्याको सबैले त जिम्मा लिनु पर्यो होइन।
मुख्य त तपाईँको नीति निर्माणमा रहने नीति निर्माताहरू जो चाहिँ छन् उनीहरूको समस्या कति हो र जसले अब समाजको हामी सेवा गर्छौँ, मुलुकलाई समृद्धिको दिशातिर अगाडि लिएर जान्छौँ, मुलुकको नेतृत्व हामी गर्छौँ भनेर अहिलेसम्म सत्तामा बसेर सत्ताका मालिकहरू भएर के गरे, के गर्न सके, नहुनुको पछाडिको कारण के हो भन्ने कुराको जिम्मा उनले पनि लिनु पर्यो। र त्यसपछि कर्मचारीले के जिम्मा दिएको छ त्यो आफ्नो जिम्मेवारी चाहिँ आफूले पुरा गर्न सकिसकिन, त्यसको जिम्मा कर्मचारी, त्यो सबै निकायहरूले चाहिँ आफ्नो चाहिँ जिम्मेवारी के हो, दायित्व कर्तव्य के हो, हामीले हाम्रो कर्तव्य पुरा गरिरहेका छौँ या अरू कसैको कर्तव्य पुरा गरिरहेका छैनौँ, कुनै अर्को शक्तिको कर्तव्य पुरा गरिरहेका छौँ भन्ने कुरालाई राम्रोसँग चाहिँ बुझ्नु पर्दछ। त्यसो भएले मैले के भने हुनुहुन्छ भने हाम्रो सोच भनेको तपाईँको चाहिँ पवित्र सोच चाहिँ हुनु पर्यो, अपवित्र सोच हामीभित्र चाहिँ हुनु भएन।
तपाईँले भन्नुभयो नि 10 वर्ष,
हामीले आफ्नो व्यक्तिगत जीवनका लागि सोच्ने मान्छे चाहिँ कैयौँ छन्, तमाम चाहिँ हुन्छन्, तर समाजको स्वार्थ र सिङ्गो राष्ट्रको स्वार्थको लागि सोच्ने मान्छेहरू कम हुन्छन्। तपाईँहरूले आफ्नो व्यक्ति स्वार्थको लागि भन्दा राष्ट्रको स्वार्थको लागि तपाईँ सोच्नुहोस् र राष्ट्रको भलो कहाँ छ, जनताको भलो कहाँ छ, त्यो भलाको निमित्त आवश्यकता पऱ्यो भने तपाईँ जेल जानु भने तयार हुनुहोस्, तपाईँ नडराउनुहोस्। जेल त के, आवश्यकता पऱ्यो मर्नै पर्ने भयो भने तपाईँ चाहिँ मृत्युवरण गर्नुहोस्, त्यो सबभन्दा ठुलो सम्मानित चाहिँ मृत्यु हुनेछ होइन। र तपाईँ यो मानेमा जेल जानुहुन्न, आफ्नो घर बनाउनको लागि जेल जानुहुन्न, तपाईँले भ्रष्टाचार चाहिँ गरेर अघृत सम्पत्ति कमाएर जेल जानु हुँदैन। आफ्नो व्यक्तिगत सम्पत्ति व्यक्तिगत स्वार्थका निमित्त तपाईँ चाहिँ लडेर भिडेर चाहिँ मर्नु हुँदैन, अनावश्यक मर्नु, त्यो कुकुर मराइ चाहिँ त्यो किसिमको मृत्यु हामी रोज्नु हुँदैन। राष्ट्रका लागि र जनताका लागि चाहिँ हामी एउटा राष्ट्र सेवक स्वयंसेवक भइसकिसकेपछि राष्ट्रले के चिज मागेको छ त्यो चिज हामीले दिन सक्नुपर्छ। त्यो दिन तयार हुने कि नहुने, नहुने हो साइड लाग्नुहोस्। सक्छु भन्ने कुराको तपाईँ एउटा प्रतिबद्धता जाहेर गर्नुहुन्छ भने गो एहेड, अगाडि बढ्नुहोस्। यसको टोटल जिम्मा चाहिँ मैले लिन्छु, मैले यसको नेतृत्व गर्छु, तपाईँले साथ दिनुहोस् भनेर चाहिँ मैले भने हो।
तपाईँले भन्नुभयो नि 10 वर्ष मैले युद्ध लडेँ, त्यो बेला मैले हतियार पनि उठाएँ, तर अहिले चाहिँ जनताको हितका लागि काम गर्नको लागि ऊर्जामा पुग्नु भएको छ, पार्टीले त्यहाँ खटाएको छ।
हजुर,
मुलुक अब साँच्चीकै भन्ने हो भने ऊर्जामा नै निर्भर बन्दैछ भन्दा पनि फरक नपर्ला। अपार जलस्रोतको हामी, तपाईँ भन्नुभयो कि हामी त्यसलाई प्रयोग गर्न सकेका छैनौँ र केही कामहरू पनि अगाडि बढेका छन् ऊर्जाका क्षेत्रमा। यो ऊर्जाशील समय मैले पछाडि पनि लेखेको छु, ऊर्जामा नयाँ ऊर्जा, महेन्द्र बहादुर शाही आइसकेपछिको अबको तपाईँको यो ऊर्जालाई प्रभावकारी बनाउने योजनाहरू के के छन्?
मैले अहिले दुईटा मुख्य गरिकन मैले मेरो आफ्नो कामलाई दुई भागमा विभाजन चाहिँ मैले गरेको चाहिँ छु। एउटा चाहिँ तत्कालीन आजको आजै भोलि नै पर्सि नै गर्नुपर्ने काम चाहिँ भनेको अहिलेसम्म हामीसँग रहेको लोड जो चाहिँ छ, इनर्जी जो चाहिँ छ, यसको तपाईँको चाहिँ व्यवस्थापन गर्ने कुरा मुख्य कुरा, यसको म्यानेज गर्ने कुरा मुख्य कुरा चाहिँ हो। किनकि हामीसँग पावर छ, यत्रो चाहिँ पावर हुँदाहुँदै पनि लाेडसेडिङ हामीले खपिरहनु पर्ने भएको चाहिँ छ भने यो लाेडसेडिङ किन भइरहेछ, कारण के हुन् यसका भन्ने कुराहरूको बारेमा चाहिँ हामीले गहिरिएर वास्तविकता हामीले पहिचान गरेर यसको समाधान दिनु छ। त्यसैले अहिलेसम्मको समस्या कहाँनिर देखिन्छ भन्नुहुन्छ भने एउटा भनेको चुहावट होइन, यहाँ चाहिँ अब प्राविधिक चाहिँ तपाईँको चाहिँ चुहावट टेक्निकल्ली लिकेज भनेको चाहिँ माइनस भनेको तपाईँको चाहिँ 12% मात्रै थियो र बाँकी सबै के छ चोरी भइरहेछ।
चुहावट।
फेरि त्यो चोरी नियन्त्रण गर्न हामीले सक्नुपर्दछ एक। दोस्रो कुरा अहिलेको जो चाहिँ हाम्रो पुरानो तपाईँको चाहिँ सबै चाहिँ प्रविधिहरूको प्रयोग हामीले पुराना गरेका छौँ। ट्रान्समिटर लाइनदेखि लिएर विद्युतीकरण चाहिँ हामीले त्यो तार पुल सबै चाहिँ हामीले चाहिँ यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको क्वालिटीको चाहिँ हामीले यो हामीसँग चाहिँ छैन। यो यसलाई हामीले क्वालिटी अन्तर्राष्ट्रिय मापदण्ड अनुसार लैजान छ फेरि त्यो। त्यसपछि तपाईँको चाहिँ अब यसको चाहिँ फेरि हामीले जो पावर वितरण गरेका चाहिँ छौँ, जस्तै मानिस अहिले हामीले प्रयोग गरेर अहिले यही टेलिभिजन तपाईँले प्रयोग गरेको धेरै वाटको चाहिँ बत्ती बालिराख्नु भएको छ तपाईँले फेरि त्यो 200 वाटको 400 वाटको बत्ती बालिरहेको छ भने अहिले यसले दिने लाइट र हिट, यसले लाइटभन्दा बढी हिट दिइरहेको छ फेरि त्यो। त्यो भनेको इनर्जी बढी खपत भइरहेछ। हामीले लाइट बढी दिने हामीले बल्बहरू राख्नु पऱ्यो। त्यसैले अहिले हामीसँग धेरै चाहिँ तपाईँको 3 वाटका, अहिले हामी 200 वाट र 3 वाटको बत्ती बाल्नुभयो भने तपाईँको लाइट 3 वाटकोले बढी टाँटो दिइरहेको छ फेरि त्यो। त्यस्ता छन् एलसिडी बल्बहरू चाहिँ छन् फेरि त्यो खपतको कुरा।
खपतको कुरा आयो।
यसको म्यानेज, पावर म्यानेज भनेको यसरी गर्न सकिन्छ क्या फेरि त्यो, यसरी हामीले म्यानेज गर्न सक्छौँ।
ओके।
त्यस्तै गरी पुराना तपाईँको हिटरदेखि लिएर फ्यानदेखि लिएर जे जति हामीले प्रयोग गरिरहेका छौँ एकदम पुरानो प्रविधिको प्रयोग हामीले गरिरहेका छौँ। अहिले धेरै एडभान्स प्रविधि आइसक्यो। त्यसैले हामीले एउटा घरको लागि कति पावर चाहिँ दिने, कति वाटसम्म हामी दिन सक्छौँ, कति एम्पायर हामी दिन सक्छौँ, त्यो किसिमको पावर हामीले टोटल डिमान्ड हाम्रो कति हो र हामीले कति पावरले चाहिँ यो तपाईँले पुगाउनुहोस् भनेर हामीले उहाँलाई चाहिँ दिने। त्यो पावर उहाँलाई हामीले दियौँ भने त्यसपछि त्यो पावरबाट चल्ने सबै उहाँले सामानहरूको प्रयोग गर्नुहुन्छ उहाँले फेरि त्यो। त्यसपछि पावर म्यानेज अर्को ढङ्गबाट हुन्छ भने तत्काल हामीसँगको पावरलाई हामी म्यानेज गर्छौँ, किनकि हामी लोडसेडिङ हामी हुन दिँदैनौँ। लोडसेडिङको अन्त्य गर्ने हो। अब हामीले देशको कुनै पनि कुरामा लाेडसेडिङ नहोस् भन्नेमा हामी लाग्छौँ फेरि त्यो हो।
आशंका के माओवादी केन्द्रको नेतृत्वमा त्यो तपाईँहरूकै पालामा, प्रचण्डको पालामा चाहिँ लोड सेडिङबाट मुक्त हुन पाइयो, जनताहरू धेरै खुसी भए भनिन्छ।
हामी यसरी लाग्छौँ होइन।
अब यसलाई देशव्यापी बनाउनु पर्ने आवाज पनि उठिरहेको छ, सहरमा मात्रै केन्द्रित नगरौँ भनेर। अब त्यो तपाईँको कार्यकालमा सम्भव छ?
अब हामीले जति सकिन्छ हामीले लोड सेडिङलाई हामीले घटाउँछौँ। अहिले सबै ठाउँमा सम्भव र असम्भवको कुरा कहाँनिर चाहिँ छ भने कतिपय ठाउँमा हामीसँग पावर हुँदाहुँदै पनि मैले अघि नै भने जस्तै मान्नु ट्रान्समिटरको चाहिँ त्यसको पावर क्यापेसिटी कम छ, हामीले धेरैवटा हामीले लाइन चाहिँ दिनुपर्ने भइरहेको चाहिँ छ। अहिले लोड बढ्ने बित्तिकै ट्रान्समिटर पड्किने काम भइरहेको छ भने अब त्यहाँ त लाेडसेडिङ स्वतः हुने हो। त्यो टेक्निकल प्राविधिक त्यहाँको चाहिँ समस्याका कारणले गर्दा लाेडसेडिङ भयो। कतिपय ठाउँलाई हामीले तार चाहिँ तान्नुपर्ने हुन्छ, चेन्ज गरेर राखेका छ पुरानो यो। अहिले पनि जस्तै काठमाडौँमा कतिपय कुनै 1-2 घन्टा कुनै ठाउँमा लाइन जान सक्छ त्यो रोड बन्दैछ, तार तान्दैछ, नयाँ हामीले ग्रिड लाइनहरू विस्तार गर्दैछौँ, नयाँ तपाईँको चाहिँ ट्रान्समिटरहरू हामी राख्दैछौँ। त्यसले गर्दाखेरिमा चाहिँ हुने लाेडसेडिङ एउटाको कारण चाहिँ हुनसक्छ। त्यसले गर्दा यो 24 आवर किन आएन, 10 मिनट किन गयो, 1 घन्टा किन गयो, 2 घन्टा किन गयो भन्ने कुरा, लाेडसेडिङ भयो कि भएन भन्ने कुरा नै मुख्य कुरा हो। र आधिकारिक हाम्रो लाेडसेडिङ छ है यति घन्टा भने हामीले भनेको भनेनौँ भन्ने कुरा नै भयो। यसरी मात्रै होला, नत्र भने अब हामीले लगभग लगभग सबै ठाउँमा क्रमशः हामीले चाहिँ यसलाई चाहिँ लोड सेडिङलाई चाहिँ हामीले डाउन गर्ने, अब ग्रामीण इलाकामा पनि कम गर्ने गरिकन हामीले चाहिँ सोच्छौँ र पूर्ण रूपमा लाेडसेडिङ मुक्त गर्ने गरी हामी जान्छौँ। र अहिले हामीले केही वैकल्पिक व्यवस्थापनका हामीले सोच्दैछौँ, जस्तै चमलियालाई चाहिँ तुरुन्तै हामीले यथाशीघ्र तुरुन्तै अब अहिले हिउँद नलाग्नु दसैँभन्दा अगाडि नै हामीले चाहिँ अहिलेको नेसनल ग्रिड लाइनमा चाहिँ हामीले पावर प्लस गर्न सक्यौँ भनेपछि अब चाहिँ 30 मेगावाट चाहिँ त्यहाँ हामीले प्लस गर्न सक्छौँ। त्यसपछि ढल्कीमा चाहिँ हामीले बनाउने बित्तिकै तपाईँको अलिकति केही बाहिरबाट हामीले ल्याउन सक्छौँ। यसरी हामीले म्यानेज गर्छौँ अहिले त्यो। अहिले जुन आयोजनाहरू चाहिँ हाम्रा चाहिँ छन्, अब लगभग डेट एक्सपायर चाहिँ हुन लागेका आयोजना छन्, यसका लागि मर्मतका लागि पनि फेरि तत्काल यदि नगर्ने हो भने ती तुरुन्तै बिग्रिने अवस्थामा चाहिँ छन्। त्यसलाई मर्मत गर्ने भने 1 महिना 2 महिना 3 महिना ती आयोजनाहरू चाहिँ बन्द गर्नुपर्ने स्थिति चाहिँ भएको चाहिँ छ। त्यो हुने बित्तिकै तपाईँ 3 महिनासम्म देशै पुरै लाेडसेडिङ चाहिँ हुन्छ, 3 महिनासम्म बत्ती नै पाउँदैन फेरि त्यो। यो प्रकारका केही बाध्यात्मक स्थिति पनि हाम्रा चाहिँ छन् होइन। तर पनि अब हामीले के भन्दा अहिले तत्काल चाहिँ फेरि पनि त्यसलाई मर्मत सम्भार चाहिँ हामीले नगरिकनै अहिले हामी चलाइराख्ने र तुरुन्तै अर्को वैकल्पिक व्यवस्थापन, अर्को तुरुन्तै अरू कुनै ठाउँबाट हामीले चाहिँ विद्युत आपूर्ति गर्ने स्थिति सिर्जना भयो भने तिनलाई पनि हामीले पुराना आयोजनालाई पनि हामीले मर्मत सम्भारमा तत्काल चाहिँ लिनुपर्छ, नभयो भने धेरै चाहिँ क्षति हुने सम्भावना चाहिँ देखिन्छन्। हो, यसले गर्दाखेरि पनि केही समस्या चाहिँ आउन सक्छ यहाँ फेरि त्यो म्यानेज गर्ने सवालमा यो हो एउटा त्यो हो।
छोटो शब्दमा बताइदिनु, छोटो छोटो, ओके, जनताले बुझ्ने किसिमले बताइदिनुहोस् कि हिउँद महिनामा कतै लाेडसेडिङ हुने हो कि अब आउँदो हिउँदमा के हुन्छ भन्ने धेरै आशंकाहरू, फेरि लाेडसेडिङ हुने हो कि भन्ने। महेन्द्र बहादुर शाही नयाँ ऊर्जा लिएर त्यहाँ जानुभएको छ। जनताले तपाईँको कार्यकालमा लोड सेडिङको मार खेप्नु पर्छ या पर्दैन?
अब पर्दैन, किनकि हामीसँग भएको जो लोड छ नि, मैले अघि नै भने तपाईँ इनर्जी जो हामीसँग छ, पावर जो हामीसँग चाहिँ छ नि, यो पावरलाई सही ढङ्गले चाहिँ हामीले व्यवस्थापन चाहिँ गऱ्यौँ भने लाेडसेडिङ हुँदैन। यसका लागि कर्मचारीले कति साथ दिन्छ भन्ने कुरा हो। मैले अर्को एउटा अहिले तपाईँको हेर्ने हो भने थायी कर्मचारी तपाईँको 10,000 कर्मचारी चाहिँ छन्, एनइएमा तपाईँले 10,000 कर्मचारी छन्। मैले भने यत्रो 10,000 कर्मचारीले प्रत्येक पोलमा बसेर पनि तपाईँको चोरी नियन्त्रण गर्न सकिने रहेछ नि त, गर्नुहोस् भनेर चाहिँ मैले हिजो निर्देशन मैले भनिदियो। सबै कर्मचारीहरू आफ्नो कर्तव्यप्रति निष्ठ चाहिँ भए र मैले आफ्नो दायित्व, मैले आफ्नो कर्तव्य मैले पुरा गर्नु पर्छ। मैले के भने भन्दाखेरिमा तपाईँहरू सबै भनेको एउटा मेसिनको इन्जिनको एउटा पार्ट पूर्जा हो फेरि त्यो। जस्तै माने एउटा गाडीको एउटा नट मात्रै भाँचियो भने गाडी चल्दैन। एकजना कर्मचारीले तपाईँले आफ्नो भूमिका निर्वाह नगर्ने बित्तिकै सिङ्गो तपाईँको चाहिँ त्यो चल्दैन फेरि त्यो। त्यसले चाहिँ जो निकाल्ने रिजल्ट जो हो नि त्यो निक्लिन सक्दैन फेरि। त्यसो भने सबै कर्मचारीको आफ्नो ठाउँमा त्यो नटको भूमिका चाहिँ, त्यो नटको भूमिका निर्वाह गर्नुहोस्, त्यो भयो भने कुनै पनि समस्या चाहिँ आउँदैन मैले भने। त्यसो भन्नाले अलिकति केही गलत नियतले काम गरेका छन् हिजो। अलिकति यो तपाईँको ऊर्जा भन्ने बित्तिकै तपाईँको सबैको एउटा कमाइ खाने भाँडो होइन, सबै राजनीतिक दलका नेतादेखि लिएर दलालहरूदेखि लिएर कर्मचारीहरूदेखि लिएर सारा मान्छेहरू चाहिँ मिल्ने र यसलाई चाहिँ कमाइ खाने भाँडाको रूपमा चाहिँ प्रयोग गर्ने भएकै कारणले गर्दा मुलुकले लाेडसेडिङ भेग्नु पर्यो।
झोलामै खोला लिएर हिँड्ने भन्ने।
मुलुकमा तपाईँको नयाँ तपाईँको चाहिँ आयोजना चाहिँ सम्पन्न हुन सकेनन्। यसका पछाडि कारण चाहिँ त्यही थियो। त्यसो भन्नाले म के भन्छु तपाईँको सर्टकटमा के भन्छु भन्दाखेरिमा लाेडसेडिङ हुँदैन, हुन नदिनेमा म लाग्छु होइन, कुनै पनि हालतमा लाेडसेडिङ चाहिँ हुन मैले दिन्न, यो मेरो प्रतिबद्धता चाहिँ हो।
अब यहाँनिर आउँदाखेरि विगतमा लाेडसेडिङ अन्त्य हुँदा यसको स्वामित्व माओवादी केन्द्रले अथवा पार्टीले लिन सकेन। तत्कालीन उर्जा मन्त्री जनार्दन शर्मा, वर्तमान गृहमन्त्री, व्यक्तिगत चमत्कार थियो अथवा पार्टीकै त्यो रणनीति अनुसार थियो? कसरी बुझौँ यसलाई?
अब यसमा त अब व्यक्ति र पार्टीले त जहिले पनि सिङ्गो राष्ट्र र जनताको चाहिँ हितमा हामीले काम गर्ने हो, गरेर जानुपर्छ भन्ने कुराको पार्टीको सैद्धान्तिक चाहिँ तपाईँको चाहिँ नीति र त्यसको चाहिँ निर्णय हुने कुरा स्वाभाविक रूपमा चाहिँ भइहाल्यो। तर निर्णयलाई कार्यान्वयन गर्ने सवालमा त्यो त गति, व्यक्तिको गतिको कुरा पनि हुने भयो त्यो, त्यसमा व्यक्तिको भूमिका पनि रहन्छ फेरि त्यो। त्यसो भन्नाले व्यक्तिको भूमिका पनि उहाँको चाहिँ रह्यो, उहाँले सक्रियता क्रियाशीलता देखाउनु भयो। उहाँले जुन तपाईँको अहिलेको जो विद्युत लोड मेन्टेन गर्ने क्षेत्रभित्र भएको जो लुट चाहिँ थियो हिजो, त्यो लुटलाई पत्ता लगाएर जो थिए त्यसका चाहिँ तपाईँको चाहिँ पुरै लुट मचाउने मान्छेहरू जो चाहिँ थिए त्यो ती मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ कन्ट्रोल गरेर जसरी पावर म्यानेज गर्नुभयो त्यो नितान्तै महत्त्वपूर्ण काम चाहिँ थियो र एउटा महत्त्वपूर्ण काम उहाँले गर्नुभएको चाहिँ हो।
म त्यही भएर यो प्रश्न तपाईँलाई सोधेको। महेन्द्र बहादुर शाही नयाँ ऊर्जा लिएर आउनुभएको छ, व्यक्तिगतलाई जोडेर अथवा पार्टीसँग जोडेर काम गर्नुहुन्छ कि व्यक्तिगत रूपमा जोडेर काम गर्नुहुन्छ?
पार्टीले जिम्मा दियो मलाई त्यो क्षेत्रमा गएर राम्रो काम गर्ने, जनता र त्यसपछि राष्ट्रको हित हुने गरिकन तत्कालीन र दीर्घकालीन चाहिँ तपाईँको चाहिँ योजनाहरू चाहिँ तपाईँले चाहिँ कार्यान्वयन गरेर आउनुहोस् भनेर पार्टीले निर्देशन दिएको हो, मलाई आदेश दिएको पार्टीले। अब त्यो आदेशलाई कार्यान्वयन गर्न सक्ने मेरो क्षमतामाथि भर पर्ने कुरा चाहिँ भयो। मेरो क्षमता छ, त्यो मैले काम पुरा गर्छु, पार्टीको निर्देशन पुरा गर्छु। मसँग क्षमता छैन, म पुरा गर्न सक्दैन।
अब यसबारे ओके, अब यहाँनिर आउँदाखेरि जस्तै 2-3 महिनामै फरक पर्छ नि त व्यक्ति को हो भन्ने कुरा।
हो, यही देखिन्छ तपाईँको चाहिँ यहाँनिर चाहिँ।
अब तपाईँ गइसकेपछि ऊर्जाबाट पाउने सुविधामा जनताले के परिवर्तन पाउँछन् महेन्द्र बहादुर शाही त्यहाँ पुगिसकेपछि अबको 2-3 महिनाभित्रमा?
मैले त्यही भने, नम्बर 1 मैले पावर म्यानेज गर्छु, लाेडसेडिङ हुन दिँदैन, एउटा मेरो भूमिका त्यो रहन्छ। तर ऊर्जा मन्त्रालयको त्यति मात्रै भूमिकाले, त्यति मात्रै मेरो कामले भोलि दीर्घकालीन त्यसको चाहिँ अर्को असर चाहिँ पर्न सक्दैन। फेरि त्यो दीर्घकालीन आर्थिक चाहिँ प्रभाव पार्नका लागि मैले भने अघि जलस्रोतको धनी भनेका छौँ, त्यो भनेको यो ठुलो सम्भावना बोकेको क्षेत्र चाहिँ हो। यसले गर्दाखेरि ठुलो आर्थिक रूपमा हामी चाहिँ कायापलट मुलुकलाई गर्न सक्दछौँ, जो मैले अघि भने। त्यसपछिको अर्को अझै महत्त्वपूर्ण चाहिँ विषय भनेको चाहिँ उत्पादनको कुरा हो। उत्पादनको लागि अहिले मैले तत्काल के सोचिरहेको छु भन्नुहुन्छ भने केही तपाईँको अहिले रनिङमा चाहिँ छन्, केही प्रोजेक्टहरू रनिङमा चाहिँ छन्। रनिङमा रहेका प्रोजेक्टहरू जोसँग तपाईँको चाहिँ सम्झौता भएको चाहिँ छ ठेकेदार कम्पनीहरूसँग, तिनले समयमा काम गर्न सकेका छैनन्। कहीँ कोही 10 वर्ष भइसके, कहीँ 8 वर्ष भएका छैनन्, 4 वर्ष 5 वर्ष भएका चाहिँ छन्, कम्प्लिट गर्न सकेका छैनन्। उनीहरूको चाहिँ दिएको समय सीमा नाघेर तपाईँको 10 वर्ष बढी भइसक्यो, 15 वर्ष बढी भइसक्यो, 4-5 वर्ष बढी भइसक्यो, फेरि त्यो उनले काम गर्न सकिरहेको छैनन्। र उनलाई तुरुन्तै हामीले हाम्रो सम्पर्कमा ल्याएर, म सम्पर्कमा चाहिँ मैले ल्याएर उनीहरूसँग एक राउन्ड छलफल गर्छु र फेरि उनीहरूको समस्या के हो, समस्याको मैले अध्ययन गर्छु र मेरो तर्फबाट मैले हल गर्नुपर्ने समस्याहरू चाहिँ कतिपय ठाउँमा चाहिँ होलान्, त्यहाँ अवरोध खडा भएका होलान् विभिन्न कारणबाट, मुआवजादेखि लिएर अन्य कुनै कारण के छ त्यहाँ कारणहरू चाहिँ जो कारण हाम्रो तर्फबाट हल गरिदिनु पर्ने उनीहरूको लागि चाहिँ, अनि मात्रै उनले काम गर्न सक्ने ठाउँहरूमा मैले हल गरिदिन्छु। त्यसपछि कतिपय कुरा चाहिँ उनले आफ्नो तर्फबाट गर्न नसकेका कुरा चाहिँ हुने भए, गर्ने नियतले चाहिँ समस्या पैदा गरेको, आयोजना चाहिँ होल्ड गरेर ल्याएको चाहिँ छ, टेन्डर होल्ड गरेर ल्याएको चाहिँ समयमा काम गर्न नदिने नसक्ने। जस्तै अहिले पनि आयो तपाईँको यो कुलेखानीको समस्या आएको चाहिँ छ, कुलेखानीको ठेकेदार सम्पर्कमा नआउने, काम अगाडि नबढाउने, कहीँ 2-3 वर्ष अगाडि चाहिँ तपाईँको कम्प्लिट हुने आयोजना अहिलेसम्म हुन सकिरहेको छैन, जस्ताको तस्तै अवस्थामा कामै बन्द भएको छ भने पनि भयो फेरि त्यो। अनि त्यस्तो विभिन्न ठाउँहरूमा अहिले थियो हाइटेन्सन लाइनदेखि लिएर तपाईँको चाहिँ यो सब स्टेसन बनाउने कुरादेखि लिएर विभिन्न ठाउँ सेक्टरमा चाहिँ ठेका लिएका ठेकादारहरूको लापरवाहीको कारणले गर्दा काम अगाडि बढ्न सकेका छन्। यिनीहरूलाई तुरुन्तै ताकेता चाहिँ लगाएर म यो कामलाई अगाडि बढ्छु, नम्बर 1 मेरो यो हुन्छ।
ओके,
त्यसपछि दोस्रोमा के हुन्छ भन्नुहुन्छ भने अहिले जो जति छैन अहिले बास्केटमा रहेका तपाईँको आयोजनाहरू, अहिले सरकारको तपाईँको अध्ययनमा रहेका कतिपय चाहिँ फाइनल तपाईँको अध्ययन भइसकेका आयोजनाहरू कुल कति छन्, ती सबै आयोजनाहरूलाई ल्याइसकिसकेपछि नेपाल सरकारको विभिन्न कोषको रहेको पैसा कति छ, त्यसपछि जनतासँग पैसा कति छ, जनताले कति लगानी गर्न सक्छ, कुल बजेट कति हुन्छ, त्यो बजेटले कतिवटा आयोजना चाहिँ हामीले कम्प्लिट गर्न सक्छौँ। त्यो सबभन्दा सस्ता र कम लगानीले हामीले सम्पन्न गर्न सकिने र तुरुन्तै छोटो समयमा उत्पादन गर्न सकिने चाहिँ आयोजनाहरूलाई यी अहिले आन्तरिक पुँजीलाई पहिलो प्रायोरिटी चाहिँ दिइन्छ। सरकारले गर्छ, जनताको लगानी पनि जोइन्ट हुन्छ, ती आयोजना त यसरी हामीले बनाउँछौँ।
यो प्रोसेस कहिलेदेखि त्यो प्रत्यक्ष
यतापट्टि हामी जान्छौँ, हामी तुरुन्त सुरु हुन्छ, अब सुरु हुन्छ, एक महिनाभित्र हामी एक्सन प्लानमा हामी जान्छौँ भने कतिपय ठुला आयोजनाहरू चाहिँ छन्, त्यसपछि तपाईँको अलिक बढी लगानी लाग्नेवाला चाहिँ छ र हामीसँग भएको पुँजीले चाहिँ तत्काल हामीले चाहिँ त्यो आयोजना चाहिँ अगाडि बढाउन सक्दैनौँ, हामी सक्दैनौँ।
मुभ गर्न गाह्रो।
त्यस्ता आयोजनालाई चाहिँ अन्तर्राष्ट्रिय लगानीकर्तालाई चाहिँ भित्राएर उनीहरूलाई पनि जिम्मा दिने, हामी एउटा आयोजना दुईवटा आयोजना सयौँ आयोजनाहरू चाहिँ हामी एकैचोटि अगाडि बढाउनु पर्दछ। अहिले जस्तै माने हामी 30 वर्ष अगाडि चाहिँ हामीले प्राइभेट कुनै सेक्टरलाई हामीले काम जिम्मा दिएको भए अहिलेसम्म उनीहरूले राज्यलाई रोयल्टी पनि दिन्थ्यो, जनतालाई चाहिँ युवाले रोजगारी पनि पाउँथे, आर्थिक चाहिँ तपाईँको वृद्धि पनि चाहिँ हुन्थ्यो। त्यसपछि तपाईँको अहिले 30 वर्ष त नेपाल सरकारको हाम्रो सरकारको आयोजना भइसक्थ्यो नि फेरि त्यो भने अहिले एकदम सङ्कुचित हुने, अहिले पनि एकदम बनावटी तपाईँको चाहिँ एकदम अति राष्ट्रवादी, त्यो पनि एकदम ढोगी राष्ट्रवादी, नक्कली राष्ट्रवादी जो चरित्र देखाउने गरेका चाहिँ छन्, त्यो भनेको केवल आफ्नो स्वार्थलाई केन्द्रमा राख्ने र राष्ट्र र जनताको स्वार्थलाई चाहिँ तपाईँको पर राख्ने व्यक्तिहरूको कारणले गर्दा यी आयोजना अगाडि बढाउन सकिरहेको छैनन्। म यसलाई चाहिँ क्रस गर्छु र अहिले विरोधको नाममा विरोध जति गरौँ के मैले भने जेल जानु पऱ्यो भने महेन्द्र शाह जेल जान तयार चाहिँ छ। कसका लागि? राष्ट्रको हित हुन्छ, जनताको हित हुन्छ, महेन्द्र शाह जेल जानको ठुलो कुरै छैन फेरि त्यो। भोलि कसैले त्यही काम गरे बाबत कसैले मार्छ, मृत्युलाई पनि स्वीकार्न तयार चाहिँ छ फेरि त्यो। तर राष्ट्रको हित हुनु पर्यो, जनताको हित हुनु पर्यो। हित हुने काम भयो कि भएन भन्ने कुरो अहिले मैले के भन्नु, यो पुँजीवादी व्यवस्था हो। बाह्य पुँजी नल्याएसम्म तपाईँको चाहिँ आर्थिक उन्नति चाहिँ हुन सक्दैन। हामी समृद्धिको कुराहरू चाहिँ समृद्धि हामीसँग भएको पुँजी मात्रै चलाएर समृद्धि नेपाल बन्नै सक्दैन फेरि त्यो। त्यसो भए हुनाले अहिले पनि हामीले चाइनामा तपाईँको बाहिरको लगानी चाहिँ छ, बहुराष्ट्रिय कम्पनीदेखि लिएर सडक हाइड्रो धेरै चाहिँ बाहिरको लगानी, बाहिरका कम्पनीहरू चाहिँ गएका छन्, ओपन गरिदियो। त्यसपछि इन्डियामा हेर्नुहोस् तपाईँको बाहिरको पुँजी लगानी गरेर मुलुक हरेक देशमा हेर्नु भने बाहिरको पुँजी चाहिँ लगानी गरेर त्यो ठाउँ चाहिँ बनेका चाहिँ छन्। त्यो भनेको पुँजी भित्र्याउने हो, मुलुकमा पुँजी भित्र्याउने हो, त्यसमा तपाईँले समृद्धि, त्यसमाथि रोजगारी सृष्टि हुने हो त्यहाँ।
अब यहाँनिर हेर्दा ओके, यहाँनिर तपाईँ अघि भन्नुभएको थियो नि गाडीमा इन्जिनको पार्ट्सहरू एउटा नट फुस्कियो भने पनि गाह्रो हुन्छ होइन, गाडी चल्दैन।
गाडी चल्दैन
ऊर्जाभित्र पनि त्यो फुस्कन लागेका नट अथवा फुस्किसकेको नटहरू पनि त छन् होला नि होइन?
छन्,
धेरै आउँछ नि राजनीतिक धेरै कुराहरू आउँछ ऊर्जाभित्रको, त्यो खालको धमिराहरू हट्छन् कि त्यही धमिराले नै खान्छ? त्यसका लागि त धेरै तपाईँ अघि भने जस्तो 10 वर्षमा हात हतियार बोके भन्दा पनि अझै द्रुत गतिमा अगाडि बढ्नुपर्ने स्थिति हो अथवा के महसुस गरिराख्नु भएको छ ऊर्जाभित्रको?
अझै जटिल छ त्यो त, एकदम चिनिएको दुश्मन चाहियो, एकदम पर्दा अगाडि चाहिँ त्यो त खेल मैदानमा उभिएको कि फेरि त्यो पक्ष र विपक्ष, कुनै पनि हामी खेल खेल्दाखेरिमा पक्ष र विपक्ष हुन्छ क्या, दुईवटा पक्ष प्रष्ट देखिन्छ फेरि त्यो क्या। त्यो खेल खेल्न बडो आनन्द आउँछ, रमाइलो एकदम सजिलो हुन्छ त्यो, कसले कसलाई गोल गर्न सक्छ, कसले कसलाई गोल हाने भन्ने कुरा चाहिँ त्यो एकदम रमाइलो हो, कहाँ ब्लक गर्ने भन्ने कुरा त्यसको नियमअनुसार जाँदाखेरि त्यो एकदम सजिलो हुन्छ। तर यो नचिनिएको
अदृश्य।
अदृश्य यो सबभन्दा बढी चाहिँ कठिन गाह्रो, त्यसभन्दा त्योभन्दा पनि बढी चुनौती यो छ मेरो लागि त्यो, तर म सामना गर्न सक्छु भन्ने कुरा नै हो। अब अहिले त भन्नु अहिले डिफल्ट कहाँनिर छ भन्ने कुराको बारेमा म त पहिलोपटक आउँदैछु मन्त्रालयमा, भर्खर आज 3 दिन मात्रै चाहिँ भयो होइन, 3 दिन अब काम गरेर त दुवै दिन भनौँ मात्रै चाहिँ भयो। आज पनि बिदाको दिनमा आज पनि म काम गरेँ, मिटिङ भर्खरै मिटिङबाट यहाँ आउँदैछु। त्यसो भए हुनाले अब कामको जिम्मा जब दिइन्छ नि, जब इन्जिन म जब मैले ड्राइभ गर्छु, मैले त गाडीको ड्राइभ मैले गर्छु, त्यसपछि गाडीको कन्डिसनको बारेमा त ड्राइभ गर्दै जाँदाखेरिमा त थाहा हुन्छ कुन कलपुर्जाको चाहिँ मिस्टेक, कसले आफ्नो चाहिँ भूमिका पुरा गर्न सकिरहेको छ भनेको थाहा हुन्छ। थाहा भयो भने त्यसको उपचार चाहिँ हुन्छ तुरुन्तै।
उपचार कस्तो हुन्छ? अलिक कडै हुन्छ कि?
उपचार सबभन्दा पहिला बनाउने उपचार हुने हो, त्यसलाई बनाउने कोसिस चाहिँ हुन्छ। कुनै पनि हालतमा बन्न सक्ने त्यो निकालेर मिल्काएर फाल्ने, नयाँ चाहिँ हालेर चाहिँ चलाएर अगाडि बढ्ने।
अप्रत्यक्ष रूपमा यो कूटनीतिक भाषा राजनीतिक दलहरूका नेताहरूबाट सुन्नमा आउँछ। नट फुस्कन लागेको नट र त्यो सँगसँगै गर्दाखेरि तपाईँले अघि भन्नुभएको थियो कि तपाईँ के रिटायर हुनुहोस् गर्न सक्नुहुन्न भने, कि राजीनामा दिनुहोस्, गर्न सक्नुहुन्छ भने काम गर्नुहोस् स्ट्रिक्टली।
के काम गर्नुहोस्, काम गर्नुहोस्। तपाईँलाई मैले भने अझै मैले हिजोको छलफलमा के भने हुनुहुन्छ भने एनडिएका सबै कर्मचारी जम्मा भएको बेला राम्रो काम गर्नुभयो। अहिले पनि मैले के भने भने अहिलेको लिकेज चुवाड भनेको तपाईँको चाहिँ 22मा हिजो 22सम्म छ भन्ने कुरा चाहिँ आयो। 22बाट तपाईँ एक हप्तामा 18मा तपाईँ झार्न सक्नुभयो भने तपाईँलाई सम्मान गरिन्छ, पुरस्कार दिइन्छ।
तपाईँको तलब वृद्धि गरिन्छ, मैले भनेको तपाईँको तलब वृद्धि हुन्छ, तपाईँको यही तलबले तपाईँको छोराको फिस तिर्ने पुगिरहेको छैन, छोरीको फिस तिर्ने पुगिरहेको छैन, आमा बुबाको उपचार पुगिरहेको छैन, कोठा भाडा तिर्न पुगिरहेको छैन, यो पैसा तपाईँलाई अपर्याप्त हो, पुगेको छैन। यो सबै चिजको व्यवस्थापनको जिम्मा मैले लिन्छु, म गरिदिन्छु, यो किसिमको पोलिसी मैले बनाइदिन्छु, नीति मैले बनाइदिन्छु, तपाईँहरू काम गर्नुहोस्, अगाडि बढ्नुहोस्। त्यो अब यदि तपाईँले त्यो गर्नु भएन, 22बाट तपाईँले 40मा तपाईँले चाहिँ लिनुभयो, चुवाबाट 40मा तपाईँले लिनुभयो भने तपाईँलाई स्याबासी दिनु त सकिन्न, तपाईँलाई पुरस्कार दिनु त सकिन्न, तपाईँको तलब बढाउनु त सकिन्न। संस्था घाटामा जान्छ भने अनि तपाईँको तलब कसरी बढ्छ? फेरि अन्तबाट दान लिएर अरूसँग दान मागेर अनि तपाईँको तलब खुवाएर पाल्ने किन राख्ने तपाईँले फेरि त्यो? यो असम्भव कुरा। त्यसैले राम्रो काम गर्नुहोस्, तपाईँले पुरस्कार पाउनुहुन्छ।
अझै अर्को कुरा पनि आएको छ कि अहिले विद्युतको महसुल तिर्नको लागि लाइन बसिराखेको अवस्था मन्त्रीले देखिसकेपछि त्यो समस्या घर घरबाटै विद्युत महसुल तिर्न सक्ने व्यवस्था गरिने पनि छ भनेर तपाईँ बोलिराख्नु भएको छ, त्यो कसरी सम्भव छ?
अब अहिले यसको बारेमा पनि छलफल चाहिँ भयो र अहिले हामी लगभग मन्त्रालय के निष्कर्षमा पुगेको चाहिँ छ भने अबको चाहिँ 8-10 दिनभित्रै काठमाडौँ उपत्यकाभित्र चाहिँ हामीले अहिले त पाइलोटिङ गर्नका लागि फेरि, किनकि सबै कर्मचारीले पनि सिकाउनु छ, यो विषयबाट धेरै विज्ञ पनि छैनन्, किन हामी पुरानो प्रविधि चलाएका मान्छेहरू अब जस्तै कि नयाँ प्रविधिमा जाँदा गाह्रो नै हुन्छ।
उपत्यकाभित्र।
जस्तै कि 6 महिना अगाडि एउटा मोबाइल चलाएको छैन, 6 महिनापछि त नयाँ मोबाइल आइसक्छ फेरि त्यो। अब नयाँ मोबाइलको बारेमा त जानकारी पाएको चाहिँ हुन्न फेरि त्यो नयाँ मोबाइलको चाहिँ फङ्सनहरू थाहा पाउनको लागि केही टाइम त लाग्छ नि फेरि त्यो। त्यसो भए अहिले पाइलोटिङका लागि चाहिँ काठमाडौँमा तपाईँ हामीले सुरु गर्ने, अहिले 10 देखि त्यो 25,000 को बिचमा चाहिँ हामीले चाहिँ अहिले पेमेन्ट चाहिँ हामीले त्योबाट हामीले गर्ने, त्योभन्दा माथिको चाहिँ अहिले ब्याङ्कमै आएर चाहिँ चेक सिस्टममै चाहिँ पेमेन्ट गर्ने, पछि त सबै हुन्छ किन अहिले पाइलोटिङ हामीले गरिरहेको छौँ त्यो। त्यसपछि अनि विस्तार गर्ने, तुरुन्तै विस्तार गर्ने भने त्यसको चाहिँ हामी एक महिनापछि हामी देशभरि त्यो लागू गर्न सक्छौँ अहिले फेरि त्यो।
भनेपछि त्यो तपाईँले घर घरबाटै उपभोक्ताले तिर्न सक्ने व्यवस्था कहिलेसम्म हुन्छ त्यसो?
हो अनलाइन, अहिले अनलाइन सिस्टम। अब हामीले तपाईँको चाहिँ आज र भोलि 2 दिनको लागि तयारी गर्न मैले जिम्मा दिएको छु, उहाँहरू अहिले पनि बसिराख्नु भएको छ, त्यो तयारी गर्नुहुन्छ र हामी आइतबार त हामीले मन्त्रालयमा त्यसलाई हामीले ट्रायल गर्छौँ, फेरि मन्त्रालयमा चाहिँ हेर्छौँ त्यहाँ फेरि त्यो, त्यसको चाहिँ केही दिनभित्र चाहिँ हामीले तुरुन्तै उपत्यकाभित्र चाहिँ हामीले लागू गर्छौँ फेरि त्यो, छिट्टै हुन्छ यो फेरि त्यो, यो आवश्यकता चाहिँ छ फेरि, किनकि अहिले हामीले यो कुनै नयाँ प्रविधिको विकास हामीले छुट्टै आविष्कार गरेको होइन, हामीले आविष्कार भएको प्रविधिको प्रयोगको कुरा मात्रै हो, किनकि नेपाल टेलिकमले प्रयोग गरिरहेका चाहिँ छ, डिसमले प्रयोग गरिरहेका चाहिँ छ, अरू ब्याङ्कले गरिरहेका छन् भने कुनै नयाँ पनि छैन फेरि।
तपाईँले छिट्टै हुन्छ, आशा गरौँ छिट्टै होस्। ब्याङ्कहरूले ओके।
त्यसैले धेरै गाह्रो विषय पनि होइन, सिर्फ यो सिस्टममा नआएको, नआउने दुईवटा कारण, एउटा ज्ञानको कुरा पनि भयो, अर्को नियतको कुरा पनि भयो। जस्तै हिजो तपाईँको टेलिकमको पनि के सिस्टम थियो, यही जो अहिले विद्युत प्राधिकरणको जे सिस्टम थियो त्यही सिस्टम टेलिकमको थियो, त्यतिखेर टेलिकम घाटामा चाहिँ थियो। जस्तै कि तपाईँको एउटा चाहिँ मोबाइलमा 50,000को चाहिँ तपाईँको चाहिँ आय चाहिँ हुन्थ्यो, बिल चढिसकेका हुन्थ्यो, अनि लाइन काट्ने सिस्टम छैन, लाइन कट्दैन, अटोमेटिक कट्दैन। त्यसपछि तपाईँको चाहिँ अब त्यहाँ फेरि पैसा तिर्न जाने बेला अब त्यो सबै तिर्न अलिअलि चाहिँ कर्मचारीलाई दियो भने अलिअलि तपाईँको बिल बुझायो भने पनि हुने, कर्मचारी कमाइ पनि भयो, अलिअलि पैसा तपाईँको जम्मा पनि संस्थामा जम्मा पनि भयो, त्यो हुन्थ्यो। त्यतिखेर संस्था घाटामा गयो। अहिले टेलिकममा कोही एक कर्मचारीले चाहेर पनि 2 पैसा, हजारको कुरा सयको कुरा छ भने 2 पैसा मात्रै तलमाथि गर्न सक्ने स्थिति छैन फेरि त्यो, 2 पैसा पनि तलमाथि कर्मचारीले गर्न सक्दैन, एकदम सिस्टममा गयो फेरि त्यो। यति सिस्टममा गयो हो, सुन्नु, त्यो सिस्टममा जाने बित्तिकै त्यो त तुरुन्तै आर्थिक चाहिँ तपाईँको त अप भयो, सुधार चाहिँ भयो।
ऊर्जा मन्त्रालय पनि
अहिले टेलिकम घाटामा त छैन नि फेरि त्यो, भने किन यहाँ सधैँ घाटामा आउँछ भने समस्या त्यही हो। अहिले पनि हामी प्रत्येक चाहिँ घरको मिटर रिडिङ गर्न त हामी गएका छैनौँ नि, मन्त्रालय मन्त्रीलाई थाहा छ कुन कुन घरको चाहिँ मिटर चाहिँ कति चल्या छ, कति युनिट चाहिँ बत्ती बाल्यो भन्ने मन्त्रीले थाहा अनभिज्ञ छ, सचिव चाहिँ अनभिज्ञ छ, एमडी अनभिज्ञ छ, अब सबै अनभिज्ञ छन् फेरि त्यो। भनेपछि तल अब त्यो ढङ्गको तल अहिले उही पुरानै तरिका जो चाहिँ यसले गर्दाखेरिमा तपाईँको कतिपयको नियत के छ भने यही तरिका रहिरह्यो भने त 2-4 पैसा कमाइ पनि हुन्छ, यसो बच्चा सच्चाको फिस तिर्न पनि सजिलो हुन्छ भन्ने टाइपको जो अलिकति त्यस्ता सोचहरू चाहिँ छन्, अलिक पुरातन सोचहरू चाहिँ छन्, यसले गर्दाखेरि केही समस्याहरू आएको छ। यसलाई क्रस गर्छु मैले फेरि त्यो, यो त कुनै पनि हालतमा तपाईँ यो सिस्टममा तोडेर अनलाइन सिस्टममा चाहिँ लिन्छु मैले फेरि त्यो।
ओके, हाम्रो शुभकामना छ। तपाईँले भन्नुभयो कि राष्ट्रिय गौरवको आयोजनामा आबद्ध जलविद्युत आयोजनाहरूलाई म बढाउँछु, तर बुढी गण्डकीको केसमा निर्माण परियोजनाले तोकिएको समयमा काम गर्न सकेन भने सम्झौता रद्द हुन्छ।
हो, बुढी गण्डकी मात्रै होइन, सबै आयोजनाहरू जो अहिले म के भन्दैन, जो अहिले मैले झोलामा जो खोला भनेर अघि तपाईँले सुरुमा भन्नुभयो, लामो समयसम्म झोलामा खोला बोकेर हिँडिराखेकाहरूको अब सबैको तपाईँको लाइसेन्स सिज हुन्छ। अब त्यो हामी एकपटक अल्टिमेटम दिन्छौँ, यति समयभित्र यति दिनभित्र तपाईँ चाहिँ अगाडि बढाउनुहोस् काम, गएट तपाईँ काम अगाडि बढाउनुहोस्, सक्नु हामी यति समय हामी सिज गरिदिन्छौँ भनेर चाहिँ उहाँलाई चाहिँ हामीले अहिले तुरै सार्वजनिक हामीले गर्छौँ फेरि त्यो, अनि हामीले सिज गर्छौँ। त्यस्तै तपाईँको बुढी गण्डकीको तपाईँको अहिले सम्झौता भएको चाहिँ छ। यो सम्झौता पनि अब विभिन्न ढङ्गले अलिक अतिरञ्जित तरिकाले चाहिँ यसको चाहिँ फेरि व्याख्या विरोध सारा कुरा भइरहेछ। यो के रहेछ जस्तै कि तपाईँको अहिले यो आयोजना नेपाल सरकारकै हो, यसको लाइसेन्स नेपाल सरकारसँग छ होइन। यो आयोजना कम्प्लिट भइसक्यो नेपाल सरकारकै हुने हो, नेपाल सरकारले नै यसको विद्युत चाहिँ उपयोग गर्ने हो, बिक्री यसले नै गर्ने हो। सिर्फ अहिलेको यो कम्पनीसँग भएको भनेको त अहिले जो यो आयोजनामा लाग्ने बजेट चाहियो त्यो बजेट पनि हाल लोन हामीलाई दिए र काम पनि सम्पन्न गरिदिए तैँले फेरि त्यो काम पनि तैँले गरिदिए भनेर कामको जिम्मा पनि उसैले र पैसाको पनि जिम्मा उसैले मात्रै दिएको हो भने यसमा गएर राष्ट्रघात भन्ने प्रश्न आउँदैन। बरु विधिको कुरा, प्रक्रियाको कुरा, समय सन्दर्भको कुराहरू बरु चाहिँ उठाउन सकिने कुरा, त्यो छलफलको विषय बन्न सक्ने कुरा चाहिँ भएन।
तपाईँले भन्नुभयो नि आन्तरिक लगानीलाई प्रोत्साहन गरेर राष्ट्रिय गौरवको आयोजनामा चाहिँ गर्न सकिन्छ भन्ने पनि साना आयोजनाहरूलाई पनि चलाउन सकिन्छ भन्नुभयो। तर राष्ट्रिय गौरवको आयोजनाको ठेक्का विदेशी कम्पनीलाई दिन नहुने भनेर बुढी गण्डकीसँग जसरी जोडिएको विवाद छ, यो सही छ अथवा गलत छ, कसरी बुझौँ यसलाई?
होइन, किन दिन नहुने भन्ने कुरा भयो कि सबभन्दा महँगो तपाईँको आयोजना भनेको बुढी गण्डकीको आयोजना हो। अनि हामीले यत्रो पैसा नेपाल सरकारको र त्यसपछि जनताको पैसा चाहिँ किन हाल्ने? धेरै महँगो चाहिँ आयोजना हो, सबैभन्दा महँगो आयोजना चाहिँ छ। त्यसो भए हुँदाखेरिमा हामीले यदि हामीसँग भएको पैसा छ भन्ने भन्दा हाम्रो अर्को कुनै एकदम सस्तोभन्दा सस्तो, एकदम छिटो हुने त्यस्ता त प्रशस्त आयोजनाहरू चाहिँ अरू छन् नि, ती हालौँ न। कति छ नेपाल सरकारको विभिन्न तपाईँको उसमा रहेको चाहिँ तपाईँको कोषमा रहेको रकम कति छ त्यो जम्मा पारौँ, पब्लिकले कति पैसा जम्मा पार्ने त्यो पैसा जम्मा पारौँ, अरू आयोजनामा हालौँ। नेपाल सरकारसँगको पुँजी कति छ भने नेपाल सरकारले मात्रै गर्नु त धेरै राम्रो कुरा हो। हामी आर्थिक हिसाबले अझै हामीले त हामीसँग पुँजी छ भने तपाईँको अरू देशमा लगानी गर्नु एउटा झन् राम्रो कुरा हो कि हामीले सके त चाइनामा केही गरिदिए भयो नि, हाम्रो पुँजीलाई लिएर इन्डियामा केही गरिदिए भयो नि।
भने जतिको भार चाहिँ थेग्न सक्दैन, यसरी बुझौँ
हो, अब हाम्रो आन्तरिक हामीसँग पुँजी छैन, प्रोपर्टी छैन नि, अनि कुरा ठुला गरे नि हाम्रो के हो भन्ने कुरा, हाम्रो आत्मगत क्षमता के हो भन्ने कुराबाट हामीले कुरा गर्नु पऱ्यो क्या। कुरा गर्दाखेरिमा टेक्निकल्ली कुरा गर्नु पऱ्यो फेरि त्यो राष्ट्रले पनि धेरै, अझै राष्ट्रले त अमेरिका पनि नेपालले बनाइदियो धेरै राम्रो कुरा हो, त गौरवकै विषय हो नि।
धरातल अनुसार।
इन्डियामा लगानी नेपालको गर्न पाए त राम्रो कुरा हो नि फेरि त्यो, तर त्यो हाम्रो आत्मगत क्षमता छैन, हाम्रो त्यो क्षमता त छैन।
मुख्यमन्त्रीज्यू, अन्त्यमा समय अत्यन्तै कम भयो। अब उर्जा मन्त्री बन्नुभएको छ, 2-3 दिन भयो कार्यकाल सम्हालेको। ऊर्जा विकासका लागि ऊर्जा क्षेत्रमा अब कस्तो परिवर्तन देख्न पाउनेछन् जनताले तपाईँको कार्यकालमा?
अब मेरो कारण जो यो ऊर्जा क्षेत्रमा देखेका विकृतिहरू र विसङ्गतिहरूको अन्त्य भएको देख्न पाउनेछन्, नम्बर एक। अब चाहेर पनि कसैले करप्सन गर्न पाउने छैन यसभित्र फेरि त्यो ठाउँै राखिने छैन फेरि त्यो एउटा नीतिमा पनि राखिने छैन, अर्को एक्सनमा हामी राख्न दिने छैन कुनै पनि हालतमा। म मेरो कार्यकालमा म एक्सनमा पनि क्या कसैले तर गलत नियत राखेर काम त्यस्तो गर्यो भने तुरन्त कारबाही चाहिँ हुन्छ। त्यो नहुने सिस्टमकै विकास गर्छ। जस्तै मैले भने अनलाइन पेमेन्ट सिस्टममा जाने बित्तिकै गडबडी गर्ने ठाउँहरू यस्ता केही चिजहरू चाहिँ छन् क्या, यो एउटा सिस्टममा लिने काम चाहिँ हुन्छ एक।
एक
अनि दोस्रो कुरा चाहिँ तपाईँको तत्काल चाहिँ हाम्रो यो अहिलेको लोड म्यानेज चाहिँ हुन्छ दुई। तेस्रो भनेको उत्पादन चाहिँ हुन्छ फेरि त्यो मेरो कार्यकालमै केही आयोजना चाहिँ अगाडि बढ्छन् त्यो हो। हाम्रो आन्तरिक पुँजीबाट चाहिँ गर्न सक्ने आयोजनाको पनि मैले ओपनिङ गरिदिन्छु, काम सुरुवातै हुन्छ र अन्तर्राष्ट्रिय पुँजी लगानीकर्तालाई पनि व्यापक रूपमा खोजी गरेर चाहिँ हामीले जति छ भने चाँडो हामीले दिएर चाहिँ काम अगाडि बढाउने कुरामा मेरो चाहिँ पहल रहन्छ। अब म सक्छु सक्दैन त्यो त मेरो चुनौतीको विषय रहन्छ।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ, शुभकामना छ तपाईँको कार्यकालको लागि। तपाईँले भनेका कुराहरू पुरा हुन्, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद। मेरो विचारलाई पनि राख्ने, जनताको माझ पुगाउने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद चाहिँ छ।
उहाँ हुनुहुन्थ्यो उर्जा मन्त्री महेन्द्र बहादुर शाही। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।